खिम्दा योङयाङनि।
अनि दिमा, त्यो मलाई फेरि एकचोटि भनिदिनु पर्यो, त्यो तपाईहरुले उहिले तपाईहरु मात्रै नभएर सबै घरले वर्षभरि कमाएको मकै, गहुँ, कोदो धेरै धेरै फलाउनुहुन्थ्यो नि त, रात दिन काम गर्नुहुन्थ्यो। दिमाहरू मात्रै होइन होला, दिवाहरू पनि काम गर्थ्यो होला, अनि देवाहरू बाङ्गाहरू पनि काम गर्थ्यो होला, छोराछोरी सबै छना सबै काम गर्नुहुन्थ्यो।
सबै नि। सक्ने त सबै।
अनि फल्थेन
फल्थ्यो नि।
मकै?
उहिलेको समयमा के नफल्नु?
झन् ठाङराङ देखायो त्यतिखेर
यति लालाको
त्यत्रो यस्तो खम्बाहरू 8 खम्बे ठाङ्रा राख्नुहुन्थ्यो।
ठाङ्रा मकै।
हात खानेर ठ्याक्कै
अनि नाङ्गुते बेग्लै खोलमामा, मसिनो बेग्लै टाढमा घरको टाढ।
अनि कोदो फल्थ्यो कि फल्थेन?
मेथेमा पनि कोदो यत्रो यत्रो 6-7।
कति रोप्नुहुन्थ्यो कोदो?
उँधो आइमै घुमाउने टाढा
6-7 पाथी, 6-7 पाथी बिउ राख्थ्यौँ।
आम्माम, त्यो एउटा एउटा केलाएर रोपेरै सक्नुहुन्थ्यो,
अनि फुलमापाको घरदेखि उँभो टाकटुक आइतबारेसम्म रोप्थ्यौँ।
हो
सबै रोप्नुहुन्थ्यो। खामसिला
खामसिलामा त मकै मात्रै।
खामचीलाई होइन, यता माथि घर
मकै सबै सबै रोप्नुहुन्थ्यो। कोदो पनि धेरै नै हुन्थ्यो।
धेरै हुन्थ्यो।
6-7 बोरी कोदो
हाम्रो दिवाहरूको पनि हुन्थ्यो,
हुन्थ्यो, बराबर नै हुन्थ्यो।
दिवाहरूको त
दिवारको घरमुनि टाकटुक रोप्थ्यो।
टाकटुक रोप्थ्यो।
हामी पनि रोप्यौँ।
अनि दिमाहरू पनि रोप्नुहुन्थ्यो। अनि कोदो गहुँ रोप्नुहुन्थ्यो,
गहुँ छर्थ्यो,
गहुँ जहु
गहुँ पनि हुन्थ्यो।
हुन्थ्यो।
जति
अनि त्यो चाहिँ कसरी सकिजान्थ्यो त?
त्यो पनि खाएरै सकेको
त्यही त धामीको कुरा।
ए
त्यो बिमारले नै सकाएको।
बिमारले सकायो।
जाँड पकाउनु, रक्सी पार्नु।
जाँड पकाएको बिमार नहुँदा पनि खानु त खान्थ्यो नै, झन् बिमार हुँदा झन् धेरै जाँड।
खान्थ्यो।
झन् साह्रो।
अनि त्यो चाहिँ धेरै चाहिँ झन् त्यो बिमार चाहिँ औलो लाग्दाखेरि झन् साह्रो होला।
अब 5 जना बिमार हुँदा त
औलो लागिसके 5 जना बिमार भयो, 6 जना बिमार भयो, परिवारको सबै बिमार भयो। अनि बिजुवा ल्याउनुहुन्थ्यो।
बिजुवा।
बिजुवा ल्याइसकेपछि हेङमावा जाँड रक्सी
वाछन हेङमावा।
त्यही पारेको पारेकै। बिजुवा त वाछोन हेङमावा नहुँदाखेरि त आउँथेन होला, अनिवार्य चाहियो होला,
त्यो त अनि त्यति नै त्यही नै खानुपर्ने
त्यही चलन थियो, चियाको चलनै थिएन।
थिएन।
चलनै थियो।
अनि त्यसो भने त अनि त्यत्रो वर्ष दिन पुग्ने त्यत्रो 8 खम्बे 9 खम्बे 10 खम्बे ठाङ्राहरू, त्यत्रो कोदो गहुँहरू त खाएरै पो सक्नुहुन्थ्यो होला भनेको त वाछोन जाँड रक्सी बनाउँदा पो आधी त सकिन्थ्यो होला।
खाएर साध्यै छैन।
जाँड रक्सी भातमा पनि त्यत्तिकै त्यो कागे कोका मुचा
अनि दिमा, अब अरू बेला पनि त्यत्रो दुःख गरेर कमाएको जाँडमा आधी, बिजुवाहरू यताउता खर्चमा आधी अन्न, अब खानु त परिगयो आधा आधी खाँदा, अनि त्यत्रो त्यत्रो बेच्नु पर्ने आधी चाहिँ खानु पर्ने, आधी बेच्नु पर्ने, तर जाँडैमा सकिन्थ्यो। झन् दुख बिमार भयो भने त झन् खर्च हुन्थ्यो।
झन् खर्च।
बेच्नु त
अनि त्यही माथि अनि दसैँ आउँदाखेरि कस्तो होला?
के हो त्यो?
दसैँ आउँदा त कहिले त नाति मात्ने कान्तिलाई जुगा मरेको मकै ल्याउँदै उकाउँदै त्यो बोकाएर छोडाउँदै कहिले यसरी पेकाएर 3 खेप पेकाएर जाँड पकाउनु पर्ने।
जाँड पकाउनुहुन्थ्यो दसैँमा।
जाँड पकाउनु दसैँमा कहिले त्यस्तो पनि पारेको।
आम्माम। अनि वर्षभरि कहिले त 1.5 वर्ष, कसैले त 2 वर्ष पालेको सुँगुर काट्थ्यो अरे, हो कि होइन?
अनि जेठा बिहा गर्यो हाम्रोमा, जेठा छोरा बिहा गर्यो, 3 वर्षको सुँगुर काट्यो, 3 तला बोसो हुने, यत्रो मुढा जस्तै काटेर कति साह्रो आँगनभरि पनि बुढाले फ्याँकेको सेतै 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 थियो।
पत्रै पत्रको। आम्माम, मुढा जस्तै। दसैँमा पनि त्यस्तै होइन?
होइन, बिहान
दसैँमा पनि, दसैँमा आफ्नो ठुलो नकाटे पनि चेलीहरूले लिएको
त्यसैमा पनि त्यसो त घरमा रेलो मासु त
त्यसरी नै खान्थ्यो।
ए मासुई मासु,
मासु मासु कति कुकुरे सुँगुरे
मासु मासु।
जता घर जाँदा पनि मासु र हेङमावा रक्सी।
त्यो त
दसैँमा
दिवाहरू बाङ्गाहरू कतिको माथ्यो होला त्यति बेला?
लरेङ बरेङ त मातेन हाम्रो। खै
तर खानु त
बुढाको असिना माथि हो।
बुढाको अचिना भेलाली सारा ल्याङ्ने महान्टा महान्टा अचित बद्धे मदुङ्गा छे म खालो
रात दिन।
आया।
सुर्काल कि मैले छुटाइली मुमा समा अब्दु यानी आम्नो खिम्या रमते पखेम्याङे म मालोन ताके दिवा दिवा चाहिँ दिवा वाङ मलाम्याङ आनकाउ खिम्या दिवा वाङ मलाम्याङ यानी बुढा खका लोन मलाम्याङ लाम छेक्टुङ काकिना युङी यान काङका।
साङ्ची। कहाँ?
थिम्दा।
त्यो त खाकरबारी कि माथि?
माथि क्या वैकुण्ठेमा।
ए, को को?
देवा र रणवीर, ए म नरवीर पर धनमाया।
मुहाङाची।
ख्याची किना। भातमा मोमानी के वाङ मलाम याङ यानी बुढा भगवा यहाँ लिम्बू या चाहिँ लोन मलाम याङ लाम छेक तुमका किना यो नि।
सेरी चिकी वापाङ।
फेरि मट खबर लेरु चाहिँ बबौ।
दुई भैया है डेट्नी भन्थ्यो अरे नि, दुई भाइ भन्थ्यो अरे होइन, राई बुढा भन्थ्यो।
नरवीरे पाम दिवाना मलाई लिम्बू च्या किरा हो।
पोक्ने ढाटु चिनीमा।
गोठाला मखारा किन।
कति धुरु किनभने लिम्बू लिम्बू बोल्यो, लिम्बू चाहिँ के हो किरा हो।
ओरा
रोडा ओपा किन चाहिँ म मेन चेतै मारियो म।
ओरा बिना ओरा नि हो, ठुठे मात्रै ओरा बित्नु सुन्यो।
ए अँ।
ओको बालीदेखि त तान्तु हो मन बिरालो नि। म कहाँ खुवाएँ? प्रमाण ल्याऊ, साँच्चै खोजिस् नि खुकुरी सारू सा भने लाऊ। होइन होइन नानी, नहेरी नै भनेको सोच्छु।
लिम्बूलाई।
ठुठे नि।
ठुटे।
साँच्चै खोजिस् नि कि भन्ने।
आडी आडी चाहिँ खोक्लो खोक्लो नि म। नरबिरेपा दिवा है मानि म हो।
लिम्बू चिया साह्रो किरा।
किरा हो।
नरबिरेपा किरा।
बलियो।
हो किरा हो।
तर अरूभन्दा नि मलाई टेन्सन र उयो पिर भएको चाहिँ त्यत्रो वर्षभरि दुःख गरेर फलाएको मकै, कोदो, गहुँ चाहिँ जाँडले आधी खायो भन्दाखेरि चाहिँ म छक्क पर्छु।
हामी त कार्तिकदेखि नै बेसार खानुपर्ने।
अनि कार्तिकसम्म चाहिँ जाँड त पकाउँथ्यो होला नि त घरमा।
दुख सक्यो, थाङ्ग्राङ पनि सक्यो, खोला पनि सक्यो, कोठोको।
त्यो भातै खाएर कि जाँड पनि खाएर?
रक्सी भात।
जाँड रक्सी भात।
पनि सक्यो, 6-7 मुरी कोठोको कोदो पनि।
त्यत्रो मकै कसरी मल्खु पारेर भात पकाउनु, चामल पिनेर खाँदै थियौँ।
कसरी त्यो म त छक्कै
हट तेरिका हौ।
हामीहरू भाउजूसँग झुल गरेको।
हट तेरिका हौ। हामी चाहिँ गरिब हुनुको कारण चाहिँ यहाँ दिमाहरूले एकदम सत्य कथा भन्दै हुनुहुन्छ।
त्यही कथा हो यो त।
अब पहिला त्यत्रो त्यत्रो कमाइहरू चाहिँ त्यसरी हाम्रो अब समाज सबैको घरमै त्यस्तो थियो, फेरि हाम्रो मात्रै होइन, समाजमा, गाउँमा, छिमेकमा पनि त्यसरी थियो। हामी नेपालीहरू चाहिँ सबै खालि त्यसरी होइन, नाम पनि मतुवाली राखिदियो, अनि वर्षभरिको छेत्री बाहुनहरूले हामीलाई मतुवाली भनिदियो, अनि वर्षभरिको आधी कमाइ जाँडमा, अनि फेरि रूढिवाद र अन्धविश्वास लादिदियो दर्शकबिनहरू। अनि अब औलो लाग्दाखेरि पनि चिन्तै राख्नुपर्ने, अनि त्यो चिन्ता राख्दाखेरि पनि जाँड रक्सी नै प्रयोग गर्नुपर्ने भनिसकेपछि वर्षभरि हाम्रो दिमाहरूले रोपेको फलाएको मकैहरू अब फेरि भात खाँदाखेरि थोरै खाइन्छ, तर जाँडको लागि धेरै पिन्नुपर्ने। अब पिन्ने फेरि दिमाहरू नै मल्खु अब गरेर नै कति चाहिँ गाह्रो अवस्थाहरू चाहिँ काट्नुभएको भन्ने कुरो चाहिँ यहाँ हाम्रो उहिले 80-90 वर्ष पुग्नु भएको दिमाहरूले चाहिँ यहाँ स्पष्ट बताउनु भएको छ। यो प्रमाणहरू चाहिँ रहिरहनुपर्छ दर्शकबिनहरू। तपाईँहरूले हामी किन पछाडि पऱ्यौँ, हामी किन गरिब भयौँ भन्ने कुरो चाहिँ दिमाहरूलाई सोध्नु पऱ्यो के। अनि यहाँ आएर
त्यही त।
यत्तिकै चाहिँ नि गरिब भइयो भनेर चाहिँ भएन के। हामी नकमाएकोले गरिब भएको होइन के, कमाएकै हो, तर हामीलाई एक खालको के संस्कार दियो, के रूढिवाद र अन्धविश्वासभित्र चाहिँ हामीलाई रुमाल्यो भन्ने कुरो चाहिँ नि राज्य सत्ता किन यो चिजहरूबाट बेखबर भयो, आफ्नो जनताहरू कहाँनिर चाहिँ अल्मलिरहेछ, केमा चाहिँ पछाडि परिरहेछ, के कारणले गरिब भइरहेछ, किन चाहिँ नि समृद्धशाली नेपालीहरू बन्नु सकेन भन्ने कुरो राज्य सत्ता किन बेखबर थियो, यो प्रश्न छ। यस कारणले गर्दाखेरि हाम्रो दिमाहरूसँग यो सत्य इतिहास, सत्य तथ्य भोगाइहरू छ होइन। अनि दसैँमा झन् कति खर्च हुन्थ्यो अरे, अब हेर्नु त्यति बेला चाहिँ 200 रुपियाँमा 2 बिघा, 3 बिघा, 400 रुपियाँमा पाउँथ्यो अरे। तर त्यति बेला दसैँ तिहार मनाउँदा कति जतिसुकै खर्च भए पनि त्यो हिसाब किताब हुन्थेन। त्यो भएकोले गर्दाखेरि पनि हामी कति गाह्रो अवस्थामा गुज्रिराखेको थियौँ भन्ने कुरो चाहिँ हाम्रो दिमाहरूलाई थाहा छ है त। सम्पूर्णलाई दर्शकबिनहरूलाई जय मङ्गल छ। Thank you. दिमाहरू हुनुहुन्छ, कुरा उहिलेको बुझ्नु पर्यो भने।
उहिलेको कुरा अब त
त्यस्तो कति दुःख पाउनुभयो, कति जाँतो पिन्नुभयो जाँड रक्सी पकाउनुको लागि, कति मकै, त्यो वर्षै पछिको मकै झाँतो पिनेरै खरानी बान्नुभयो, कति वर्षको कोदो त्यो झाँतो पिनेरै खरानी बान्नुभयो,
त्यो पिनेरै सकेको।
अब मिलमा मिल थिएन त्यति बेला,
गहुँ होइन, मिल थिएन,
छपनी किन्दा खटायो, फेरि छपनी किन्यो, छान्यो,
त्यो जातोमै सकियो।
तरिका छान्यो छान्यो खुवायो, जो आउँछ जाँडै दिनुपर्ने होला।
दिनुपर्ने।
चिन्ता बस्दाखेरि त झन् धेरै के घैलाको घैला,
झन् जति बिसायो त्यति एक बटुको एक बटुको, फेरि एक चिन्ता खड्को काट्यो, हरेकको डिल्ली काट्यो, आयो एक बटुको, सबैलाई होइन, सबैलाई नै दिनु।
फेरि बिसायो एक बोटोको एक बोटोको एक बोटोको, सबैलाई नै, बिजुवालाई मात्रै होइन, त्यहाँ आउने जतिलाई सबैलाई दिनै पर्यो। सबै खानेहरू नै होला, छोरी मान्छे पनि खान्थ्यो नि होला
खाने
अरू बेला पनि आउने जानेहरू दिनै पर्ने।
छोरी मान्छे त आउँदै थिएन, छोरा मान्छे
होइन, सबै त्यहाँ उपस्थित भएको जति त खानु पर्यो होला नि त।
उपस्थित खान्थ्यो,
छोराछोरी पनि खान्थ्यो होला अलिअलि लुकी छिपी,
छोराछोरी त खाँदै थिएन त्यति त,
के नखानु अलिअलि कहाँ पाए।
खोइ
बुढाहरू त त्यति खाँदै थिएन।
खाँदै थिएन।
हाम्रोमा त मही दही फेरि थुप्रो थियो, मही पनि नखाने।
ए तर पछि पछि त त्यो त्यति बेला भुराहरू सानो सानोमा नखाए पनि पछि त राजा नै निस्केछ नि त होइन,
के के
राजा निस्केकै हो नि होइन।
त्यही त
त्यति बेला तपाईँहरूको त्यो माथि छोराछोरीहरू आमामामा राजै निस्केको हो नि जाँड खानुमा त। हाम्रो बाङ्गाहरूले अनि यहाँ जम्बो बोतलमा बोकिन्छ त बेखाडा, अनि त्यो त सबै अन्नकै रस हो।
अन्नकै
अनि नेपालीहरूले अन्नको रस चाहिँ कलेजो बिगार्नुलाई प्रयोग गरिसकेपछि हामी कसरी उकालो लागिन्छ भन्ने कुरोहरू चाहिँ यहाँनिर आएर चाहिँ हाम्रो दिमाहरूको कुरासँग मात्रै ठ्याक्कै मेल खान्छ, यहाँ मात्रै हामीले बुझ्न सकिन्छ।
लाग्यो।
हामी त सधैँ।
त्यसो भएकोले गर्दाखेरि हामी कहाँनिर चुक्यौँ, राज्यले कहाँनिर चाहिँ हामीलाई षड्यन्त्रपूर्वक तरिकाको संस्कार, संस्कृति, धर्म, एक खालको चाडपर्व लादेर हामीलाई कहाँनिर चाहिँ रोक्यो, कहाँनिर चाहिँ अगाडि बढ्नुको लागि ब्रेक हाल्यो भन्ने विषय चाहिँ हाम्रो दिमाहरूलाई सोधखोज गर्यो भने मात्रै बुझिन्छ। हिजोको इतिहास र अहिलेको वर्तमान परिस्थितिलाई इतिहाससँग जोडेर हेर्दाखेरि स्पष्ट हुन्छ हामी किन चुक्यौँ, नेपाल किन गरिब भयो, नेपालीहरू किन गरिब भयो। अब हाम्रो दिमागले यहाँ भन्दै हुनुहुन्छ पाँच पाँचजना एउटा घरमा औलो लाग्यो, पाँच पाँचजनालाई चाहिँ नि उपचार गर्नुको लागि रात दिन बिजुवा बोलाउनु पर्ने, बिजुवालाई जाँड रक्सी दिएर चाहिँ नि सम्मान गर्नुपर्ने, बिजुवा सँगसँगै उपस्थित भएका सबैलाई बोटोको बोटोको जाँड छानिदिनु पर्ने।
फेरि
एकचोटि मात्रै होइन, एउटा खड्को काट्छ एक एक बोटोको एक एक बोटोको छेम्ने, अर्को खड्को काट्यो एक एक बोटोको, एक घैला त सकियो। त्यो एक घैला अन्न भनेको त साधारण अन्न त हुँदैन।
फेरि
त्यसो भएकोले गर्दाखेरि यस्तो हाम्रो संस्कार
बिजुवा जानु बित्तिकै फेरि भाँडा बसाएर जाँड पकाउनु,
फेरि पकाउनु पर्ने, त्यो पनि त्यही हामीले उब्जनी गरेकै अन्न हो, आकाशबाट त झर्दैन।
अन्न जल्दैन
अनि यसरी चाहिँ हामी चाहिँ दुःख पाइयो, दुःखै पाइयो। हाम्रो दिमाहरूले कति दुःख पाउनुभयो यहाँ अहिले भनेर साध्य छैन।
छैन।
त्यो दुःख अनुसार चाहिँ उहाँहरूले अहिले पनि जीवन बाँच्नु, रमाएर घुम्नु त्यो प्रशस्ति पैसा छैन। यस्तो जीवन बाँच्नु परिरहेछ हाम्रो समाज, हाम्रो परिवारले। यो कुरा चाहिँ अत्यन्तै बुझ्नुपर्ने, रहस्यमय महत्त्वपूर्ण साथका बुझ्नुपर्ने छ है। सम्पूर्णलाई, दर्शकबिनहरूलाई यो आह्वान गर्न चाहन्छु। तपाईँहरूले पनि तपाईँहरूको दिमाहरू, बोजू, हजुरआमाहरू छ भने हिजोको दुःख कष्टहरू बुझ्नुहोला होइन, के के भयो इतिहासहरू कोट्याउनु होला।